अनि शिक्षाको नेतृत्व गरिरहने संस्थाको प्रभाव भएको नाताले आफ्नो विद्यालयलाई कसरी व्यवस्थित गर्न सकिन्छ, बालबालिकाको सिकाइ प्रक्रियामा कसरी बढोत्तरी ल्याउन सकिन्छ र यहाँ कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई उहाँहरूको पेसालाई कसरी समृद्धशाली बनाउन सकिन्छ भन्ने एउटा पाटोतिर काम गर्छु भने अर्को चाहिँ सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपाल पेडसन केन्द्रीय कार्यालयको पनि म नेतृत्व गरिरहेको छु। म अहिले त्यसको राष्ट्रिय अध्यक्ष पनि छु। यिनी दुईटा संस्थातिर वास्तवमा यो 2058 सालभन्दा अगाडि निजी विद्यालयहरू निजी विद्यालयकै रूपमा मात्रै रहन्थे। 2058 सालको त्यति बेलाको मन्त्री परिषदले निर्णय गरेर विद्यालयहरूलाई, संस्थागत विद्यालयहरूलाई कि कम्पनीमा जाऊ नाफा कमाऊ अनि कि सार्वजनिक शैक्षिक गुठीमा बस, तिमीहरू सेवाको भावले विद्यालय चलाऊ भनेर दुईटा अप्सन दिएको थियो। त्यही अप्सन अन्तर्गत रहेर मुलुकभर केही विद्यालयहरू, जुन विद्यालयहरू नेपालको लामो शैक्षिक इतिहास बोकेका, मैले अलिक विस्तृत रूपमा भन्न चाहेँ, 2028 सालभन्दा अगाडि निजी विद्यालय थिए सबै विद्यालय। 28 सालमा राज्यले चाहिँ सबैलाई चाहिँ राष्ट्रियकरण गर्यो र 36 सालसम्म राज्यले राष्ट्रियकरण गरेर ती सबै सरकारी विद्यालय भए। तर 36 सालमा आएर तपाईँलाई यो केही विद्यालयलाई फेरि तिमीहरू निजी नै रूपमा चलाऊ भनेर केही प्रावधान तोकिदिएर निजीमा नै सञ्चालन गर्न अनुमति दियो र ती लामो इतिहास बोकेका विद्यालयहरू सब पछि 58 सालमा गएर निजीमा मात्रै होइन, त्यति बेला निजीमा न हामी चलाउँदैनौँ, हामी चाहिँ निजी लगानीका विद्यालय भए पनि सेवाको भावले चलाउँछौँ भनेर सरकारले दिएको जुन 58को अप्सनलाई प्रयोग गर्दै गैर नाफामूलक ढङ्गले सञ्चालित भएका विद्यालयहरू हुन् सार्वजनिक शैक्षिक गुठीका विद्यालय। यो चाहिँ के थियो भन्दा त्यति बेला चाहिँ यो शिक्षा विभागमा दर्ता गर्नु पर्थ्यो। जसले सेवाको भावले विद्यालय चलाउँथे उनले शिक्षा विभागमा गएर दर्ता गर्नु पर्थ्यो, जसले नाफा कमाउँछु भनेर खोलिएका थिए त्यसलाई चाहिँ कम्पनी रजिस्टर कार्यालयमा गएर दर्ता गर्नु पर्थ्यो। त्यसै हुनाले हामी यसरी शिक्षा विभागमा दर्ता भई गैर नाफामूलक ढङ्गले सञ्चालित विद्यालयहरू हुन् सार्वजनिक शैक्षिक गुठी। गुठी भनेको एउटा जुन चलन चल्तीका जग्गा जमिन, गुठीमा रहेका जग्गा जमिन, धर्मसँग सम्बन्धित विभिन्न समुदायले गर्ने गुठी भनेका फरक गुठी हुन्। यो गुठी भने नितान्त शैक्षिक गैर नाफामूलक ढङ्गले सञ्चालन भएका सेवाको भावले चलेका संस्थागत विद्यालय हुन्। यसमा के के पर्छन् भन्दाखेरि तपाईँहरूलाई म प्रश्न बताइदिन्छु। धार्मिक विद्यालय पनि यसमा पर्छन्, गुरुकुलहरू पनि यसमा पर्छन्, अनि त्यसमा क्रिस्चियनिटीले चलाएका विद्यालय पनि यसमा पर्छन्, वेद विद्याश्रम पनि यसमा पर्छन्, सेनाले चलाएका विद्यालयमा पनि यसमा पर्छन्, अनि त्यस पछाडि गएर पुलिस र सशस्त्रहरूले चलाएका विद्यालय पनि यसमा पर्छन्, निजामतीका छोराछोरी पढाउने भनेर खोलिएका विद्यालय पनि यही समूहभित्र पर्छन् भने विदेशी दाताहरूले सहयोग गरेर सञ्चालन भएका विद्यालय पनि यसै समूहभित्र पर्छन्। यसरी पाँच प्रकारका विद्यालय यसभित्र पर्छन् भने कोही निजी लगानी गरेको छ, स्वेच्छाले म नाफा कमाउँदिनँ है भनेका विद्यालय, जस्तो हाम्रो विद्यालय यस्ता विद्यालय पनि यही समूहभित्र पर्छन्। र नेपालको संविधान 2072 मा पनि प्रष्ट लेखेको छ, यहाँहरूलाई पनि कति थाहा नै होला, नभए पनि यसलाई चाहिँ अलिकति मिडियामा त्यति आउँदैन, किन भन्दा समूहमा हामी कम छौँ, सङ्ख्यात्मक रूपमा हामी कम छौँ। त्यसो हुनाले चाहिँ नेपालको संविधान 2072 मा पनि प्रष्ट लेखिएको छ, संस्थागत विद्यालयहरू दुई किसिमका रहनेछन् भनिएको छ त्यहाँ। त्यसमा के भनिएको छ, एउटा चाहिँ विगतमा चाहिँ कम्पनीमा दर्ता भएका विद्यालयहरू र अर्का चाहिँ शैक्षिक गुठीका विद्यालयहरू भनिएको छ। शैक्षिक गुठीका विद्यालय पनि दुई किसिमलाई वर्गीकरण गरिएको छ, एउटा निजी, एउटा सार्वजनिक। हामी सार्वजनिक शैक्षिक गुठीका। वास्तवमा म थोरै मेरो आफ्नो इतिहास पनि कोट्याएँ। मैले जति बेला नेपालको शिक्षा प्रणालीले नै र नेपाल सरकारले नै व्यवसाय गरेर चलाऊ भनेर अनुमति दिइरहेको अवस्था थियो, जुन अहिले विद्यमान छ, त्यति बेला पनि मैले केही कम्पनीका विद्यालयहरू पनि मैले चलाएँ, निजी विद्यालयहरू पनि चलाएँ। चलाएका विद्यालयहरूलाई त्यसलाई बेचबिखन पनि गरेँ। एउटा विद्यालय खोलेँ, कलेज खोलेँ, तिन चारवटा त म कम्पनीका विद्यालय पनि चलाएँ। तर यो चलाउने र दौडने क्रममा मलाई के भावना विकास हुँदै आयो भने, होइन मेरो जवानी त मैले शिक्षा क्षेत्रमा सिद्धाएँ, अब म व्यापारिक शिक्षालाई व्यापारिक कलङ्कबाट म चाहिँ अवसान हुनु हुँदैन भन्ने उद्देश्यले मैले चाहिँ सेवाको भावले नै चल्नुपर्छ भनेर मैले यो ध्रुवतारा अहिले कार्नेभ्याली स्कुल भनेर नामाकरण गरेको छु। यसको अर्थ पनि मैले बताउने नै छु। यो ध्रुवतारा पनि म आजभन्दा 27 वर्षभन्दा अगाडि मैले यो विद्यालय अरूले सञ्चालन गरिरहेको विद्यालय मैले लिएको हुँ र पछि गएर मैले यो विद्यालयमा प्रवेश गर्ने बेला मैले एउटा विद्यालय बिक्री गरेर विद्यालय लिएको थिएँ र पछि आइसकेपछि मेरो आफ्नै विचार आयो। मैले अध्ययन गर्ने क्रममा गएँ, सेवा भनेको के हो, व्यापार भनेको के हो, होइन व्यापारबाट शिक्षालाई व्यापारीकरण गरिनुहुन्छ कि हुँदैन, यी आदि इत्यादि अध्ययन गर्ने क्रममा र विद्यालय विभिन्न किसिमका निजी विद्यालय खोल्ने क्रममा पनि म आफैले निकै आफै पसिना बगाएर ट्युसन कोचिङ दिन रात पढाएर एउटा सानो रकम जम्मा गरेर विद्यालय खोलेर मैले चाहिँ एउटा संस्थागत विद्यालयको स्थापनाको सुरुवात गरेको हुँ। तसर्थ पनि मलाई त्यो के लाग्यो भने मैले एउटा विद्यालय बिक्री गरेर अर्को विद्यालय लिएर म सञ्चालन गरिरहेको छु र भोलि मेरा सन्तानहरूले पनि यो विद्यालय फेरि मेरो बाउले खोलेको विद्यालय म यसलाई बिक्री गरेर म अन्य पेसामा लाग्छु भन्लान् भन्ने पनि मलाई कता कता लाग्यो भने मेरो एउटा सामाजिक उत्तरदायित्व पनि हो। म एउटा शिक्षा क्षेत्रमा लामो अनुभव बोकेर काम गरिरहेको मान्छे भएको नाताले म व्यावसायिक स्कुल पनि चलाएको, यी सबै कुरालाई र समाजको अवस्था हेर्दा र एउटा राज्यमा पनि विभिन्न किसिमका यो शैक्षिक गुठीका अवधारणाहरू पनि आइरहेको अवस्था किन ल्यायो होला? राज्यमा पनि सबै कामै नलाग्ने मान्छे त छैनन् नि, कर्मचारी वर्गहरू पनि एउटा अति नै संवेदनशील वर्ग पनि छ होइन। शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन चाहने राजनीतिक दलका केही सीमित व्यक्तिहरू पनि हुनुहुन्छ। यी सबैको आशयलाई अध्ययन गरेर मैले चाहिँ यो विद्यालय शैक्षिक गुठीमै रूपान्तरण गर्नुपर्छ, सेवाको भावले नै चल्नुपर्छ। हाम्रो विद्यालयको टार्गेट ग्रुप भनेको सेवा क्षेत्र भनेको पनि न्यून तथा मध्यमवर्गीय समुदायलाई सेवा गर्नुपर्छ भनेर लागेको हुँ। किन भन्दा व्यावसायिक अब मान्छेलाई के छ भन्दा अहिले जहाँ धेरै महँगो भयो त्यो विद्यालय धेरै राम्रो हो भन्ने आम बुझाइ छ। त्यो बुझाइलाई चिर्न पनि मैले प्रयत्न गरिरहेको हुँ र मैले चाहिँ यो विद्यालय 57 सालबाट लिडिङ गरिरहँदाखेरि मैले करिब करिब 24 ब्याच त एसएलसी पनि पठाइसकेँ र हामी यहाँ पढ्ने जुन बालबालिकाहरूलाई एकदमै न्यूनतम शुल्कमा अध्ययन गर्ने अवसर छ। किन भन्दा हामी हाम्रा विद्यालयको हामीले चाहिँ यो विद्यालय किन महँगा हुन्छन् भन्ने कुरो नि बुझ्नु पर्दो रहेछ। घर भाडा तिर्नु पर्दैन, किन भन्दा हामीले आफ्नै भौतिक सुविधा सम्पन्न विद्यालय बनाएका छौँ। त्यो पैसा घर भाडा, चर्को घर भाडा यतिको विद्यालय चलाउन महिनामा 10-12 लाख घर भाडा तिर्नुपर्छ। त्यो कसले तिरिन्छ? अभिभावकले तिर्ने, त्यो पनि परेन। अनि हामी यहाँ चाहिँ नाफा कमाउँ भन्ने ढङ्गले सेयर होल्डरहरूको जमात पनि छैन यहाँ। त्यसले गर्दा ती सेयर होल्डरकालाई सबैलाई पालन पोषण गर्नुपर्ने, जग्गा जमिन घर बनाइदिनु पर्ने पनि छैन। त्यो कसले बनाइदिन्छ? त्यो अभिभावकलाई तिर्नु पर्थ्यो। तसर्थ पनि हामी न्यूनतम शुल्कमा पढाउन सक्षम छौँ र नगरपालिकाले तोकिएको शुल्क जति शुल्क तोकिएको छ त्यसको झन्डै झन्डै हाम्रो ख वर्गको विद्यालय हो। ख वर्गको विद्यालयलाई कम्ती कुनै कक्षामा 50% छ, कक्षामा 65% कम शुल्क लिएर हामी पढाइरहेछौँ। यति गरिरहँदा रहँदै पनि हामीले हाम्रा शिक्षक तथा कर्मचारीहरूलाई पेसागत सुरक्षण गर्न पनि हामी सकिरहेका छौँ। उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षाको कोषमा पनि जोडेर उहाँहरूलाई चाहिँ अब उहाँहरूको पेसाको सुनिश्चितता प्रदान गर्न पनि सकिरहेका छौँ। र यदि यसो गरिरहँदा आफूलाई गर्व लाग्दो रहेछ, आत्मसन्तुष्टि पनि हुँदो रहेछ, मैले सेवा गरेको छु है भन्ने। तसर्थ नै म यतापट्टि प्रेरित भएको हुँ। हामीले अहिले देशव्यापी रूपमा हाम्रो चाहिँ म अब मेरो विद्यालयतिर मात्र केन्द्रित भएर होइन, हाम्रा 7वटै प्रदेशमा यस्ता प्रकृतिका विद्यालयहरू छन्। थोरै मात्रामा, भलै त्यसमा एउटा दुईवटा पाँचवटा विद्यालय होलान्, देशभरिमा जम्मा 500 सङ्ख्यामा छौँ। हामी त्यही अभियानमा लागिरहेछौँ। हामीलाई साथ दिने अभिभावक पाएका छौँ। हाम्रो अभिभावक भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हो। हामीले उहाँहरूलाई मोडल दिएका छौँ। तपाईँहरूले काम गर्ने जमात हामी तयार गर्छौँ। युवा शक्ति बाहिर जान पलायन हुने युवा शक्तिलाई पनि यस्ता विद्यालयमा हामी रोजगार दिएर रोक्न सक्छौँ, तर हामीलाई अभिभावकत्व दिइदिनुहोस् है भनेर हामी माग गरिरहेका छौँ। यो अभिभावकत्व दिनु भनेको के हो त भन्दा यस्ता विद्यालयलाई प्रेरित गर्ने हो। सरकारले लगानी गर्न नसक्दा यो विद्यालय बनाउनको लागि सरकारले कति लगानी गर्नु पर्थ्यो?
अहिले त यहाँ बनी बनाऊ हामीले बनाउन सकेका छौँ। अभिभावकबाटै सहयोगी सङ्घ संस्थाहरूसँग हात थापेर भए पनि हामीले चाहिँ मजबुत विद्यालय बनाउन सफल भएका छौँ। यस्ता त सयौँको सङ्ख्या मैले अहिले भने 500को सङ्ख्यामा छौँ। यी नमुनाको रूपमा सरकारले सामुदायिक विद्यालयमा जति अभिभावकहरूको विश्वास कम भएको कारणले नै निजी स्कुल चाहिएका हुन् नि। सामुदायिक विद्यालयमा कति राम्रा राम्रा गर्ने सामुदायिक विद्यालयहरू छन् नि, ती विद्यालयहरूलाई अभिभावकले देख्नुहुन्न कि अभिभावकले नदेखेको कारणले मेरो छोराछोरी मकै पोलेर भए पनि होइन, ज्यामी काम गरेर भए पनि मैले चाहिँ बोर्डिङ स्कुलमा पढाउनुपर्छ भन्ने अभिभावकहरूको चाहनालाई एड्रेस गर्नका लागि यस्ता विद्यालयहरू खोलिएका हुन्। यस्ता विद्यालयका साथ नेतृत्व गरेर यी विद्यालयहरू अगाडि बढिरहेका पनि छन्। त्यसो हुनाले हामीले खोल्न त सकिन्छ मजाले, तर यसको प्रचार प्रसार चाहिँ गरिदिने काम चाहिँ पालिकाको स्थानीय सरकारको हो नि त। त्यसो हुनाले अभिभावकत्व नपाएको कारण यही भइरहेका विद्यालयलाई त गुठीका विद्यालयहरू नचलिदिए यिनका भौतिक संरचनाहरूमा हामीले अर्कै काम गर्ने थियौँ भने कुदृष्टि राख्ने पनि यो समाजमा कमी छैन। तसर्थ पनि यस्ता विद्यालयहरू खोजी खोजी सरकारले संरक्षण दिनुपर्ने हो। संरक्षणमा दिने हो भने हामीलाई हौसला मिल्थ्यो, हामी पनि पहल गर्थ्यौँ। कुन ठाउँमा विद्यालयको अभाव छ त्यहाँ शैक्षिक गुठीका विद्यालय खोल्नुपर्छ भन्ने हामी अगाडि बढ्थ्यौँ। तर त्यसमा चाहिँ हामीले चाहिँ अभिभावक पाएका छैनौँ। अभिभावक पाउँदा के हो त भन्ने कुरा पनि तपाईँहरूलाई आउला। अहिले नेपालको संविधान सरी नेपालको शिक्षा ऐन 2028 र त्यस पछाडि संशोधन गरेका विभिन्न कालखण्डमा संशोधन गरेका ऐनहरूमा राखिएका सुविधा पनि अहिले हटाउँदै गएको छ सरकारले। एकातिर विधेयकमा ल्याउन खोजिएको छ निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर भनेको छ, अर्कोतिर भइरहेका शैक्षिक गुठीका विद्यालयलाई कसिरहेको छ। हामीलाई के के सुविधा दिएको थियो अगाडि भन्दा, एउटा हामी कर छुटको प्रमाणपत्र दिइन्थ्यो, आयकर छुटको व्यवस्था थियो एउटा, एक नम्बर। दोस्रो नम्बर चाहिँ के थियो, हामीले विद्यालयका भौतिक संरचनाहरू विस्तार गर्नको लागि जग्गा जमिन किनिन्छ विद्यालयको नाममा भने रजिस्ट्रेसन पास छुट थियो। अर्को चाहिँ हाम्रा विद्यालयलाई चाहिने सवारीका साधन खरिद गर्दा, उपकरणहरू खरिद गर्दाखेरि भन्सार छुटको व्यवस्था थियो। अहिले सरकारले त्यसलाई कसेर यसलाई चाहिँ के गरिरहेको छ भन्दा यस्ता विद्यालयले पनि शुल्क उठाउँछन्, त्यसो हुनाले यी विद्यालयलाई यी छुट दिनुहुन्न भनेको छ। अब छुटै दिन्न, केही पनि छुट पाउँदैन भने हामीले यो भएको सम्पत्ति सार्वजनिक गरेको के अर्थ रह्यो? त्यसो हुनाले हामी अभिभावकविहीन छौँ यो अर्थमा मैले भनेको। किन भन्दा सामुदायिक विद्यालयको भौतिक संरचना सरकारको हो नि, त्यस्तै गरेर सार्वजनिक शैक्षिक गुठीको पनि सरकारकै हो भने सामुदायिक विद्यालयमा विद्यार्थीबाट सङ्कलित सहयोग रकममा कर नलाग्ने, हामीले सङ्कलित गरेको सहयोग रकममा कर लाग्ने, अनि उनीहरू सामुदायिक विद्यालयको ले को त्यहाँको चाहिँ सम्पत्ति कर नलाग्ने, हाम्रा विद्यालयमा सम्पत्ति कर लाग्ने, यस्तो किसिमको चाहिँ अस्पष्टताले गर्दा हामी सार्वजनिक शैक्षिक गुठीका विद्यालय सञ्चालन गर्न हौसिएर अगाडि बढ्न सकिरहेको अवस्था छैन। भनेका छौँ राज्यले नमुना विद्यालय बनाउन चाहन्छौ भने सार्वजनिक शैक्षिक गुठीका विद्यालय र तिमीहरूले लिएर नमुना बनाउन भनेका छौँ क्या। किन भन्दाखेरि यो बुढानीलकण्ठ एरियामा ध्रुवतारालाई बुढानीलकण्ठ नगरपालिकाले लिएर नमुना विद्यालय घोषणा गर्न सक्दैन। तपाईँको चाहिँ एउटा कहाँ पाखामा रहेको एउटा सामुदायिक विद्यालय जहाँ विद्यार्थी पनि छैन, विश्वास गुमेको छ, त्यही विद्यालयलाई चाहिँ राष्ट्रपति के योजनाको सहयोग रे, त्यही विद्यालयलाई नमुना विद्यालय बनाउने रे, अनि त्यस पछाडि त्यो पैसामा अनेक किसिमका चलखेल हुने अवस्था।
भनेपछि तपाईँ
त्यसो हुनाले अब अरूलाई दोष लगाउन म त्यो सहयोग प्राप्त सामुदायिक विद्यालयले म दोषारोप गर्न खोजेको होइन कि हामीले चाहेका छौँ त यो विद्यालय नमुना विद्यालय बनाउन। देशभरि भएका 500वटा वा त्योभन्दा बढी सङ्ख्यामा भएका विद्यालयहरूलाई नमुना विद्यालय बन्ने हुँदैन। म राष्ट्रियकरण गर्छु भन्ने एकातिर हल्ला गरिदिने, तर्साउने, अर्कोतिर स्पष्ट नीति नल्याउने, त्यसले गर्दाखेरि समस्या भएको हो। अब यो राज्यलाई त ठुलो योगदान पुर्याएको छ। हामीसँग करिब करिब 2,50,000 भन्दा बढी विद्यार्थी हामीले पढाइरहेका छौँ, 10,000 भन्दा बढी शिक्षक तथा कर्मचारीलाई रोजगार दिएका छौँ, अरबौँको सम्पत्ति सरकारको लागि सिर्जित गरेर राखिदिएका छौँ। राज्यले जति बेला चाहे पनि ल यो सार्वजनिक शैक्षिक गुठीको विद्यालय रहेछ म हामी चलाउँछौँ भन्यो भने, चाहना राख्यो भने पाउँछ भने यस्ता स्कुलहरूलाई चाहिँ सरकारले विशेष ख्याल गरिदिनु पर्थ्यो। अहिले मैले भनेका सुविधाहरू पनि कटौती गर्दै जानु हुन्थेन। हाम्रो अहिले दुःख लागेको विषय पनि यही नै छ। किन भन्दा एकातिर निजी विद्यालयलाई शैक्षिक गुठीमा जाऊ भन्ने, भइरहेका शैक्षिक गुठीलाई घाँटी निमट्ने, दिएको सुविधा पनि कटौती गरिदिने, यो गरी भए राज्यको दाेहाेराे चरित्र भएको हामीले महसुस गरेका छौँ। तथापि पनि त्यहाँ राज्य सञ्चालक मित्रहरूमा, लिडरहरूमा र उहाँहरूलाई गाइड गर्ने एउटा अर्थ शिक्षा मन्त्रालय छ, उहाँका कर्मचारीहरूका यी सबै किसिमका कुराहरू यस्ता विद्यालयलाई अलिकति चासोको रूपमा हेरिदिएर अभिभावकत्व दिइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना। 600 प्लस झन्डै 700को हाराहारीमा छौँ हामी। कक्षा नर्सरीदेखि 12सम्म पढाइ हुन्छ। अनि यहाँ हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ विषय पनि पढाइ हुन्छ, प्राविधिक धारतिर पनि 4 वर्ष कोर्स पढाइ हुन्छ।
सिभिल पनि
हामी चाहिँ अत्यधिक न्यूनतम शुल्कमा हामीले चाहिँ प्राविधिक शिक्षा पनि दिइरहेका छौँ।
त्यस्तो यो स्कुलमा, यो गुठी शैक्षिक संस्थामा प्राविधिक धारतिर पढ्नको लागि के छ त्यसको प्रावधान?
यस्तो छ, वास्तवमा नेपाल सरकारले सामुदायिक विद्यालय र शैक्षिक गुठीका विद्यालयलाई मात्रै प्राविधिक धारतिरका कक्षाहरू सञ्चालन अनुमति दिन्छ र हामी त्यस्तो विद्यालय भाग्यमानी विद्यालय हौँ, जुन विद्यालय बुढानीलकण्ठ नगरपालिकाले प्राविधिक धारतिरको कक्षा पनि सञ्चालन गर्नुहोस्, यी तपाईँहरूको भौतिक सुविधा पनि सम्पन्न विद्यालय छ भनेर हामीलाई अनुमति दिएको छ। तर के भएको छ भन्दा प्राविधिक विषयको जुन त्यसको चाहिँ महत्त्व छ, त्यो महत्त्वलाई हामी विद्यालयले मात्रै प्रचार प्रसार गरेर सकेनौँ। बालबालिका र अभिभावकको चाहना, काठमाडौँमा रहेका बालबालिका र अभिभावकको चाहना प्राविधिक धारतिर पटक्कै छैन। हामीले चलाइरहेको यहाँ प्राविधिक धारमा पनि मुगु जिल्लाका चाहिँ बालबालिकालाई ल्याएर पढाइरहेको छौँ। चाहना के हो, हाम्रो उद्देश्य त के थियो भन्दा यही लोकालिटीका बुढानीलकण्ठ एरियाकै स्थानीय अभिभावकका छोराछोरी र यहीँ बसोबास गरेर डेरामा बस्ने, बाहिर जिल्लाका भए पनि यहीँ डेरा गरेर बसेका बालबालिकाको लागि भनेर हामीले प्राविधिक धारको शिक्षालय खोलिएको हो। तर यो बुझाउन हामीले सकेनौँ, राज्यले एडभोकेसी गरिदिएको छैन, प्राविधिक धारको खोल अनुमति दिएको छ, फेरि हामीलाई सुविधा पनि दिएको छैन। म पनि आफै पनि निरुत्साहित भइरहेको छु, किन भन्दा सामुदायिक विद्यालयले प्राविधिक धारको विद्यालय खोल्यो भने पचासौँ लाख अनुदान पनि दिने, शिक्षक पनि दिने। अब हामीले खोलेका विद्यालयमा फेरि एक पैसा पनि अनुदान पनि नदिने। हाम्रो नगरपालिकाले झन् 5जनालाईसम्म पढाइदिनु भएको छ। मैले thank you भन्छु नगरपालिकालाई पनि, बुढानीलकण्ठ नगरपालिकाले 5जना विद्यार्थीलाई निःशुल्क पढाइदिएको। अब तपाईँ आफै भन्नु न, सामुदायिक विद्यालयमा पढ्न जाँदाखेरि पचासौँ लाख सहयोग पनि गर्यो विद्यालयलाई, शिक्षक तथा कर्मचारी पनि दियो। अब हाम्रो विद्यालय न शिक्षक तथा कर्मचारी दिन्छ न अनुदान दिन्छ, भन्नुहोस् न। अब भनेपछि त अब हामीहरू त विकल्पै छैन, अब हामी पनि ल सरकार हामी चलाउन सकेन, हामी बन्द गर्छौँ है भन्ने अवस्थामा पुगेका छौँ। तर हुनुपर्थ्यो, यसमा एउटा चाहना पनि एकदम बढ्दो रूपमा आइरहेको पनि छैन पढ्ने विद्यार्थीहरूको लहर पनि, किन भन्दा 12 क्लास पास गरेपछि म बाहिर गइहाल्ने हो, त्यसो हुनाले यो प्राविधिक धार पढेर अल्मलिँदैन, अन्य विषय पढ्छु भन्ने बालबालिकामा पनि त्यस्तो मनस्थिति सिर्जना भइरहेको छ। र अहिले चाहिँ प्राविधिक धारतिरको सङ्ख्या घट्दै गइरहेको तपाईँहरूले पनि विभिन्न मिडियाबाट सुन्नुभएको होला। सिटिपिटीले चलाएका प्रोग्रामहरू झन्डै झन्डै बन्द हुने अवस्थामा पुगिरहेका छन्। अब नेपाल सरकारले चलाएका देशभरिका प्राविधिक धारका विद्यालयहरूमा पनि विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको छ भने हामी कहाँ त केही न केही फी तिरेर पढ्नुपर्छ, नघट्ने त कुरै भएन। हामी पनि अलिकति यसलाई सही ढङ्ग भनौँ न लङ टर्मसम्म चलाउन सकौँला भन्ने अवस्थामा छैन। अब शिक्षा परिवर्तनशील छ, अहिले चाहिँ हरेक वर्ष हरेक समय कालखण्डमा चाहिँ हाम्रा सिकाइका विधिहरू परिमार्जित भएर गइरहेका छन्। अहिले डिजिटल युगको जमाना आयो होइन, विद्यालयलाई पूर्ण डिजिटल विद्यालय बनाउनु पर्ने अवस्था आयो। अनि पठन पाठन प्रक्रियामा पनि अहिले यो हामी ट्रेडिसनल तरिकाले पढाउने जमाना पनि गयो। अहिले बालबालिका केन्द्रित भनेर हामी सिकाइका प्रक्रियाहरू पनि अगाडि बढाउनु पर्ने अवस्था छ। हामीले विशुद्ध हेर्दा हाम्रो विद्यालयले यस ध्रुवतारा कार्निभल स्कुलले चाहिँ हामीले परामर्शदाता राखेका छौँ। परामर्शदातामा हामीले आइएसओ सर्टिफाई स्कुल पनि हो यो पहिलो। आइएसओ सर्टिफाई स्कुल बनाउनका लागि एउटा सिस्टममा अगाडि बढ्नुपर्छ, त्यो सिस्टम हामीले अप्लाई गरिरहेका छौँ। हामीले शिक्षकहरूको चाहिँ पेसागत तालिमहरू दिइरहन्छौँ र यो चाहिँ प्रोग्रेसिभ एजुकेसन सिस्टम भनेर अहिले व्यापक रूपमा बजारमा सुनिरहेका शब्द यहाँहरूले पनि सुन्नुभएको होला, त्यसलाई अप्लाई गर्न हामी कोसिस गरिरहेका छौँ। हामीलाई अहिले चाहिँ यो विभिन्न विश्वविद्यालयहरूले निकालेका रिसर्चबाट प्रमाणित भएका विधिहरूलाई हामीले अप्लाई गरिरहेका छौँ। हामी शिक्षकहरूलाई तालिम गर्दै हामी सञ्चालकहरू प्रिन्सिपल आफैले स्वयंले पनि हामी समयानुकूल तालिमहरू लिँदै बालबालिका केन्द्रित सिकाइ र बालबालिकाले सिकेको प्रत्येक पल सिकेका कुराहरूलाई उसले जीवनमा कसरी प्रयोग गर्न सक्छ, उतार्न सक्छ भनेर हामी लागिरहेका छौँ। संस्कार सहितको शिक्षा दिन हामी प्रयत्न गरिरहेका छौँ र हाम्रो विद्यालयको एउटा छुट्टै एउटा कल्चर पनि छ। हामी युनिभर्सल गुडनेसलाई आत्मसात गर्छौँ। Cleanliness, orderliness, punctuality, politeness and meditation यो हाम्रो विद्यालयको एउटा भिजन हो। यसैमा आधारित केन्द्रित भएर हामीले नयाँ नयाँ खोज र अनुसन्धान गर्दै खोज र अनुसन्धानबाट प्रमाणित भएका विषयवस्तुहरूलाई शिक्षकहरू मार्फत बालबालिकालाई सिकाइमा जोड्ने काम गरेँ। करिकुलम भनेको नेपाल अधिराज्यभरको एउटै हो, राज्यले तोकिदिएको करिकुलम छ। अनि एक्स्ट्रा एक्टिभिटीमा हामीले बाहिरी कुराहरू केही एड गर्न सक्छौँ। नेपालकै करिकुलमलाई नेपाल सरकारले नै प्रेषित गरेका करिकुलमहरूलाई त्यसमा थप एक्स्ट्रा इसिएका प्रोग्रामहरू जोड्दै हामीले चाहिँ अहिले रिसर्चले निकालेका नयाँ नयाँ जुन अहिले मैले भने नि एउटा कहिले स्टिम एजुकेसन भनेको छ, कहिले चाहिँ प्रोग्रेसिभ एजुकेसन भनेर बजारमा आइरहेका छन्, यसलाई मर्ज गर्दै हामीले यसबाट चाहिँ हाम्रो माटो सुहाउँदै गरेर हाम्रो विद्यालय, यहाँको अभिभावक, उहाँहरूको अभिभावकको चाहिँ शैक्षिक स्तर, यी सबैलाई मध्यनजर गर्दै हामीले माटो सुहाउँदै शिक्षा दिन प्रयत्न गरिरहेका छौँ। करिकुलमलाई त बेस मान्नु पर्यो नै, तर हाम्रा बालबालिकाहरू कस्तो परिवारबाट आइरहेछन्, हामी चाहिँ अभिभावकहरूलाई पनि शिक्षा पढाउँदै हामीले तीन किसिमका विद्यालय भनेर हाम्रो अभिभावकलाई प्रशिक्षण गर्ने गरेका छौँ। एउटा विद्यालय घर भयो, पहिलो पाठशाला, घरका गुरुहरू असल हुनुपर्छ भनेर हामी प्यारेन्टिङ गर्छौँ। दोस्रो पाठशाला भनेको बच्चाहरू खेल्ने मैदान, खेलकुद, उनीहरूको छिमेकी, समाज, सोसाइटीलाई हामीले दोस्रो पाठशाला भनेका छौँ। कस्तो समाजमा बच्चा हुर्किरहेको छ, त्यहाँबाट कस्ता ज्ञान लिनुपर्छ, कुन लिनु हुँदैन भनेर हामी प्रशिक्षित गर्ने गर्छौँ भने तेस्रो पाठशाला भनेको हाम्रो विद्यालय जहाँ यो शिक्षाको मन्दिर हो। यहाँ हामीले विभिन्न नेपाल सरकारले प्रेषित गरेका चाहिँ करिकुलम र थप अन्य रिसर्चबाट प्राप्त करिकुलमहरूलाई एड गरेर बालबालिकालाई सिकाउने गर्छौँ। र हरेक स्कुलमा घरमा पनि बच्चा पास हुनुपर्छ, सोसाइटीमा पनि पास हुनुपर्छ, अनि मात्रै विद्यालयमा पास हुन्छ। तिनवटै विद्यालयमा पास भयो भने मात्रै एउटा उत्कृष्ट नागरिक बन्न सक्छ भन्ने हाम्रो विद्यालयको एउटा छुट्टै किसिमको एउटा अवधारणा छ, जुन अवधारणा मैले यहाँ सरकारसँग लबिङ गरेका छौँ, कुरा गरेका छौँ, हाम्रो कुरा आवाज त्यहाँ सुन्ने प्रयत्न नै हुँदैन क्या। त्यहाँ हामी जाँदाखेरि म सबै शिक्षा मन्त्रीहरूले तपाईँहरूको धेरै राम्रो छ, हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ। मन्त्रालयमा जाँदा तपाईँहरूको चाहिँ ऐनभित्र राखिएको हुन्छ भनिन्छ, तर आउने बेलामा आउँदैन क्या, कार्यान्वयन हुँदैन।
कार्यान्वयन चाहिँ बोलीमा
अब एउटा इक्जाम्पल मात्रै दिन्छु। हाम्रो विद्यालयले 2072 सालमा बस किन्दाखेरि 99% भन्सार छुटमा बस पाएको हो। अहिले कुनै विद्यालयले बस किन्न अब यो चाहिँ प्रदेशले लगानी गर्यो, प्रदेशले बस किन भनेर पैसा पनि हालिदियो। भन्सारमा जाँदाखेरि तपाईँको चाहिँ यो बुँदा नम्बर यतिमा सामुदायिक विद्यालयलाई बस भन्सार छुट दिइनेछ भनेको छ, तपाईँको विद्यालयको त त्यो शब्द राखेकै छैन भनेर अहिले ती विद्यालयहरूको भन्सारमा आएका बसहरू पनि फिर्ता जाने अवस्था रह्यो। भन्नुहोस् न, भनेपछि भएको त्यो त हामी गयौँ त्यसको लागि कहाँ अर्थमा गयौँ, पहिला शिक्षामा गयौँ। शिक्षामा जाँदाखेरि किन नपाउनु, तपाईँले पाउनुहुन्छ भन्नु मन्त्रीज्यूले पनि भन्नुभयो, त्यस पछाडि गएर त्यहाँका चाहिँ सचिवहरूले पनि भन्नुभयो। तर अनि अर्थमा गयौँ, अर्थमा गइसकेपछि अर्थमा के भन्नुभयो, अर्थले एउटा आर्थिक विधेयक पल्टाउनु भयो। पल्टाएर त्यहाँ बुँदा नम्बर मैले अहिले कण्ठ भएन 16 कति कुन बुँदामा थियो, त्यो के लेखेको रहेछ भन्दाखेरि सामुदायिक विद्यालयलाई चाहिँ भन्सार छुट सुविधा दिइनेछ भनेको रहेछ, शैक्षिक गुठीको शब्द चिप्लाइदिएको रहेछ, त्यही बुँदा लेखिदिएन। अनि कर्मचारीले के भन्नु, त्यहाँ बुँदामा छैन, तपाईँले शिक्षाबाट चिठी ल्याए पनि हामी दिन सक्दैनौँ भन्नु। अनि के गर्ने भन्नुहोस्, यस्ता यस्ता साना साना लोकहरू छिराइदिन्छ त कसले छिराइदिन्छ थाहै छैन। तर जिम्मेवार मन्त्रालयका मान्छेले त भनिदिनु पऱ्यो नि त, यो कि मिस्टेक भएको भन्नु पऱ्यो, शिक्षा ऐनमा लेखेको चिज आर्थिक ऐनमा किन आएन भनेर कुरा राखिदिनु पऱ्यो नि। यस्तो समस्या छ भने अर्को मैले ल ध्रुवतारा शैक्षिक गुठी विद्यालयको नाममा मैले जग्गा खरिद गर्न चाहेँ, त्यो त राज्यको सम्पत्ति हो नि त। अब रजिस्ट्रेसन पास गर्न जाँदाखेरि हामीलाई छुट हुन्थ्यो। अहिले एउटा विद्यालयको कीर्तिपुरको विद्यालयको साथीले जग्गा थप्न खोज्नु भएछ, रारायलको नाम लिइहालेँ मैले। अनि उहाँलाई चाहिँ होइन तपाईँको चाहिँ अब यो चाहिँ सबै प्रदेशमा गइसकेको छ, हामीले केही गर्न सक्दैनौँ भने चाहिँ प्रदेशमा जाँदाखेरि हामीले त्यस्तो निर्देशन नै आएको छैन, तपाईँले पाउनुहुन्न।
रजिस्ट्रेसन शुल्क तपाईँले तिर्नै पर्छ भनेर भन्नु भनेपछि निरुत्साहितका बाटाहरू भइरहेछ, आइरहेछन् क्या। एउटा त्यो हो भने अर्को छात्रवृत्तिका कुरा छ। उच्च शिक्षामा पढ्न जाँदा सामुदायिक विद्यालयमा पढेका बालबालिकाले उच्च शिक्षामा चाहिँ छात्रवृत्ति पाउने, अनि हामीहरू जस्ता विद्यालयमा पढेका विद्यार्थीहरूले विगतमा पाउँथे, अहिले चाहिँ छात्रवृत्ति तपाईँले सामुदायिक के अरे संस्थागत विद्यालयको हो रहेछ, तपाईँले छात्रवृत्तिमा फाइट गर्न पाउनुहुन्न अथवा त्यहाँ पाउने अङ्क पाउनुहुन्न भनेर भन्नुहोस् न। अब हामीले पढाएको, मैले चाहिँ यो विद्यालयमा 150 जनाभन्दा बढी छात्रवृत्तिमा पढाइरहेको छु। कति बच्चाहरू यहाँ चाहिँ नर्सरीदेखि 12सम्म चाहिँ छात्रवृत्तिमा पढाउने, अनि युनिभर्सिटीमा जान्छु भन्दाखेरि उसले उहाँ छात्रवृत्ति नपाउने, यस्तो किसिमको चाहिँ विडम्बना छ। त्यस हुनाले सरकारसँग हामी के भन्छौँ भने यदि सरकारले साँच्चै खुला दिलले अथवा बुझेरै संविधानमा कुरा लेखेको हो, शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्छ भन्ने कुरा बुझेरै लेखिएको हो भने अक्षरशः पालना शैक्षिक गुठीका विद्यालयहरूलाई चाहिँ प्रोत्साहित गरिदिनुपर्छ। होइन नाटक मात्रै मञ्चन गरिएको हो भने एकातिर भनौँ न शैक्षिक गुठीको नारा लियौँ, हामी राजनीति हाम्रो चाहिँ मुखपत्रमा लेखेको हुनाले शैक्षिक गुठीको कुरा हालियो, होइन हामी त व्यापारै गर्ने हो भने किन त्यो नाटक गर्नु पऱ्यो, पर्दै पर्दैन नि त। हामीलाई पनि तिमीहरू पनि कम्पनीमै चल भन्ने भयो नि त।
अब यस्तो हो भने यसो पक्कै पनि शैक्षिक माफियाहरूको अलिक चलखेल पनि शङ्कावश छ।
हुनसक्छ लाग्छ मलाई। अब मैले अब यहाँले प्रयोग गरेको शब्द प्रयोग गर्दा मलाई अप्ठ्यारो होला होइन, मिडियाकर्मीले प्रयोग गर्नु त स्वाभाविकै हो। अब हुनसक्छ, किन भन्दाखेरि अब एकातिर शैक्षिक गुठीमा रूपान्तरण हो भन्ने, अर्कोतिर शैक्षिक गुठीलाई तहस पार्न खोज्ने, त्यसको सुविधा कटौती गर्नु भनेपछि त त्यस्तै पनि हुनसक्छ नि त।
भन्ने
त्यसो हुनाले अब राज्यले एकदमै क्लियर भिजन के आउनु पर्यो, शैक्षिक गुठीका विद्यालय मुलुकलाई चाहिने हो कि होइन हो भने क्लियर डिफाइन गरिदिनु पर्यो क्या, क्लियर डिफाइन गर्नु पर्यो। होइन शैक्षिक गुठीका त कि सरकारले लिनु पर्यो, शैक्षिक गुठीका विद्यालय जस्तो अब हामी तपाईँहरूलाई अब राष्ट्रियकरण गरेर हामी चलाउँछौँ भनिदिनु पर्यो। होइन भने कति बेला यो स्कुल बन्द होला अनि यहाँ ल्याएर अर्को चिज के हो सरकारी कार्यालय राखौँला भन्ने ढोकेर बस्नु त पाइएन नि त। त्यसो हुनाले हाम्रो यस त्यसले गर्दा प्रश्न आउनु पर्यो, शैक्षिक गुठीका विद्यालय भनेर राज्यले नै एडभोकेसी गरिदिनु पर्यो क्या, व्यापक रूपमा सबै पालिका पालिकामा शैक्षिक गुठीको बारेमा बहस चलाइदिनु पर्यो। हामी यहाँ यहाँले कर्णालीको नाम लिनुभयो होइन, दुर्गम प्रदेशहरूको चाहिँ नाम लिनुभयो नि, शैक्षिक गुठी भनेको त्यहाँको कर्मचारी, त्यो शिक्षा शाखामा जाने कर्मचारी नै थाहा पाएको हुँदैन। त्यहाँ जाँदाखेरि मेरो कति बाहिर जिल्लाका साथीहरू भन्नु त हामी झन्डै झन्डै सातै प्रदेशमा पुगेका छौँ होइन। तिनवटा प्रदेशमा त हामीले प्रदेश कमिटी पनि गठन गरिसक्यौँ होइन, गण्डकी प्रदेशमा, बागमती प्रदेश, सुदूरपश्चिम र हेटौँडामा हामीले चाहिँ प्रदेश कमिटी पनि गठन गरिसक्यौँ। ए बागमती भनेको हेटौँडा भइहाल्यो, ती तिनवटामा गठन पनि गरिसक्यौँ। त्यहाँ कति त्यहाँका शिक्षा शाखाका कर्मचारीले थाहा पाउनुहुन्न, त्यो कर्मचारी थाहा नपाउनु भनेको के हो भन्दा राज्यले प्रश्न नभनिदिनु हो नि त, नीतिमा पारिदिनु पऱ्यो नि त।
नभनिदिएको।
ल है विद्यालय यति प्रकारका छन्, सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण राज्यको यो हो, शैक्षिक गुठीका विद्यालयलाई हेर्ने दृष्टिकोण यो हो, कम्पनीका विद्यालयलाई हेर्ने दृष्टिकोण यो हो है भनेर कर्मचारीलाई सुसूचित गरेर पठाइदिनु पऱ्यो नि, त्यो छैन। अनि बोर्डिङ स्कुल बनाएको छ, यो त बोर्डिङ स्कुल हो, पैसा लिएर उठाउँ चल्ने विद्यालय हो, अब पैसा लिएर चल्ने विद्यालयलाई त कर थोपरिहाल्नुपर्छ भन्ने ढङ्गले त सोचिदिनु भएन नि त। यो समस्या यही नै रहेको छ। वास्तवमा के हो भन्दा सङ्घीय शिक्षा ऐन शीघ्र आउनु पर्यो पहिलो कुरो। सङ्घीय शिक्षा ऐनमा यस्ता विद्यालयको विषयमा, गुठी विद्यालयको विषयमा निकै चर्चा पनि चलिरहेको छ अहिले। यस्ता विद्यालयको सुस्पष्ट नीति आउनु पर्यो र शैक्षिक गुठीका विद्यालय, सार्वजनिक शैक्षिक गुठीका विद्यालयको सम्पत्ति राज्यको भएको हुनाले यसलाई संरक्षण गर्ने अभिभावकत्व दिनुपर्छ भन्ने नीतिमा पारिदिनु पर्यो। अनि त्यस पछाडि गएर प्रदेश सरकारले पनि त्यसैको आधारमा उसले प्रदेश शिक्षा ऐन बनाउने हो। त्यसमा पनि सार्वजनिक शैक्षिक गुठीका विद्यालय त सामुदायिक विद्यालय पछाडिका हामीले सहयोग गर्नुपर्ने विद्यालय नै हुन्, यिनलाई हामीले चाहेको खण्डमा जति बेला पनि सामुदायिक बनाउन सकिन्छ भन्ने ढङ्गको फिलिङ पनि उहाँहरूमा आउनु पर्यो भने स्थानीय पालिकाले पनि यो कुरा सङ्घ प्रदेश हुँदै स्थानीय पालिकामा आइरहँदा पनि स्थानीय पालिकाले पनि ओ संस्थागत विद्यालय त हामीले सामुदायिक विद्यालय खोल्न नसकेको ठाउँमा यस्ता विद्यालय खोल्न प्रेरित गर्नुपर्छ भन्नुपर्ने हो। र हाम्रा कतिपय स्थानीय निकायहरूले त सहयोग पनि गरेका छन्, जस्तो हाम्रो बुढानीलकण्ठ नगरपालिकाले पनि सार्वजनिक शैक्षिक गुठीका विद्यालयलाई केही न केही सहानुभूतिपूर्वक हेर्ने गरेको छ, कीर्तिपुर नगरपालिकाले हेर्ने गर्नुपर्नेछ, हेरिरहेको छ। इभन काठमाडौँ महानगरपालिकाले पनि यता कता अहिले सुनिन्छ शैक्षिक त्यहाँको चाहिँ शिक्षा समितिमा हाम्रा प्रतिनिधिहरू पनि राख्ने क्रम सुरु भएको छ।
अलिकति प्रोग्रेसिभ टाइपले शिक्षालयहरूलाई सेवामूलक बनाउनुपर्छ भन्ने पालिकाहरूले अलिअलि बुझ्दै पनि गइरहेको अवस्था छ। र म सम्पूर्ण पालिकाहरूलाई, किन भन्दा माध्यमिक तहसम्मको शिक्षा पालिका स्तरले हेर्ने भनिएको हुनाले सबै पालिकाहरूलाई म के अनुरोध गर्छु भन्दा सबै पालिकाका शिक्षा शाखाहरूले संस्थागत विद्यालय अन्तर्गतका सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरू छन् र आफ्नो पालिकामा छैन भने पनि संस्थागत विद्यालयलाई बोलाएर भने मोटिभेट गरेर भए पनि तिमीहरू चाहिँ सामुदायिक के अरे शैक्षिक गुठीमा सक्छौ भने रूपान्तरण भएर चल है भन्ने अभियान चाल्नुपर्छ जस्तो लाग्छ। र भइरहेका सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई राम्रो अध्ययन गरेर, हामी हचुवाको भरमा सहयोग गर्नुहोस् भन्दैनौँ, सबै विद्यालयहरूको विषयमा अध्ययन गरेर र यस्ता विद्यालयलाई प्रोत्साहित हुने किसिमका प्रोग्रामहरू पालिकाले अगाडि सार्नुपर्छ। जान हुनसक्छ त्यहाँ भौतिक संरचनाको विकास गर्नको लागि हो, त्यहाँ गर्ने कार्यरत शिक्षक तथा कर्मचारीलाई एउटा दुईवटा कोटा दिएर पनि हुनसक्छ भने त्यहाँ गरिएका क्रियाकलापहरू पनि हामी एकहोरो सहयोग मात्रै माग्दैनौँ, त्यहाँ गरिएका क्रियाकलाप एउटा राज्यको घोषित नीति अनुसार ती विद्यालयहरू चलेका छन् कि छैनन् भन्ने कुराहरूको एउटा अवलोकन निरीक्षण गर्ने जिम्मेवारी पनि स्थानीय पालिकाको हो भन्ने अनुरोध गर्दै उहाँहरूको साथ सहयोग बिना यो शैक्षिक गुठीका विद्यालयहरू अगाडि बढ्न सक्दैनन्। एक्लो प्रयासले त्यहाँको एउटा नेतृत्व गरिरहेको पुस्ताको पछाडि ती विद्यालयहरू धाराशाही भएर पनि जान सक्छन्। तसर्थ पनि अभिभावकत्व दिने जिम्मेवारी मेरो हो भनेर सबै सरकारी तहहरूले बुझिदिन पनि म अनुरोध गर्छु।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हामी आभारी छौँ सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ म कार्यरत विद्यालयमै आएर विद्यालयको विषय र देश मुलुकभरि सञ्चालित सार्वजनिक शैक्षिक गुठी विद्यालयको अवस्थाको विषयमा पनि राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको मिडियालाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।